यो सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा रहेको यो नाढीमन तालमा आज हामीले विपद व्यवस्थापन अन्तर्गत विपदको अवस्थामा प्रतिकार्य गर्दाखेरि कसरी गर्न सकिने भन्ने सन्दर्भमा नमुना अभ्यासको रूपमा चाहिँ हामीले यो कार्यक्रम आज गरेका थियौँ। जिल्लामा रहेका सबै सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सबैको टिमको सहभागितामा आज यो कार्यक्रमहरू सम्पन्न गर्यो हाम्रो चन्द्रनगर गाउँपालिकाको समन्वयमा। र यसको मेन भनेको के भन्दाखेरि विपदको क्रममा हामीले कसरी चाहिँ तत्काल चाहिँ हामीले रेस्क्यु गर्न सकिन्छ, उद्धार गर्न सकिन्छ भन्ने हिसाबबाट हामीसँग भएका इक्विपमेन्टहरूलाई दुरुस्त राख्ने, हामीसँग भएका चाहिँ म्यानपावरहरूलाई चाहिँ दक्ष बनाउने र लोकल कम्युनिटीहरूलाई यो विषयहरूमा चाहिँ अलिकति एवेयर गराउने भन्ने हिसाबबाट, अलिक सचेतना जगाउने भन्ने हिसाबबाट गरिएको। र यसमा चाहिँ अहिलेको विशेष गरिकन चाहिँ सर्लाही जिल्लामा विपदको दृष्टिकोणबाट चाहिँ एउटा डुबान र अर्को आगलागी हैन, यो दुईटा चाहिँ अलिक बढी नै प्रभावित भएको हिसाबबाट पनि हामीले दुईटा चाहिँ डेमो नमुना अभ्यास हामीले आज सम्पन्न गऱ्यौँ। र यसमा चाहिँ सबै स्थानीय जनप्रतिनिधिहरूको, त्यस्तै गरेर चाहिँ नागरिक समाजको, हाम्रो सुरक्षा निकायहरूको यसमा सहभागिता रह्यो। र यसले गर्दाखेरि चाहिँ हामीले यस्ता आगाजानी लगायतका घटनाहरू, के अरे विपदका घटनाहरू, त्यस्तै गरेर चाहिँ यसो डुबानहरू, यस्तो सन्दर्भमा चाहिँ हामीले मेन कुरो चाहिँ हामीले एउटा समन्वयका साथ कोलाबोरेटिभ इफोर्टमा हामीले जानुपर्छ। हाम्रा चाहिँ सबै साधन स्रोतहरूलाई चाहिँ चुस्त दुरुस्त अवस्थामा राख्नुपर्छ र हामीले अबदेखि कामहरू गर्दाखेरि सबै स्टेक होल्डरहरूले एउटा इफेक्टिभ चाहिँ एउटा कम्युनिकेसनको कुराहरू, कोअर्डिनेसनको कुरा गर्नुपर्छ भन्ने हिसाबको एउटा मेसेजका साथ हामीले चाहिँ जिल्लादेखि लिएर स्थानीय तहहरूसँगको एउटा समन्वयमा चाहिँ यो डेमो गरेका हौँ। र यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा विपद व्यवस्थापनको क्षेत्रहरूमा, प्रतिकार्यका क्षेत्रहरूमा चाहिँ इफेक्टिभ ढङ्गले चाहिँ त्यो कुराहरू चाहिँ हामी गर्छौँ, त्यो कुराहरू चाहिँ हामी समाधान गर्छौँ भन्ने हिसाबले मेसेज दिन त्यही हिसाबले हामीले काम गरेका।